यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोबाट निम्न माध्यमिक तह टिचिङ लाइसेन्स अर्थात् अध्यापन अनुमति पत्रको विज्ञापन कहिले खुल्दछ, उक्त परीक्षामा सामेल हुन कति के कस्ता योग्यता हुनुपर्दछ भन्ने बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि शिक्षक सेवा आयोगले वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। उक्त वार्षिक कार्यतालिका अनुसार नै माध्यमिक तह शिक्षण अध्यापन अनुमति पत्रको विज्ञापन 2081 साल साउन महिनामा गरिसकेको छ। त्यसैगरी निम्न माध्यमिक तह टिचिङ लाइसेन्सको विज्ञापन पनि 2081 साल भाद्र महिनाको चौथो हप्तासम्म गर्ने तयारी गरिरहेको छ। त्यसो भए विज्ञापन भइसकेपछि कस्ता व्यक्तिहरूले उम्मेदवारी जनाउन पाउँछन् त? यसको जवाफ रहेको छ, 18 वर्ष उमेर पुरा भई 40 वर्ष उमेर ननागेको हुनुपर्दछ। प्रवीणता प्रमाणपत्र तह अर्थात् कक्षा 12 शिक्षा संकायबाट उत्तीर्ण गरेको हुनुपर्दछ। शिक्षा संकाय अन्तर्गत पनि 200 पूर्णाङ्कको शिक्षा विषय अन्तर्गत पेडागोजी विषय पनि अध्ययन गरेको हुनुपर्नेछ। अन्यथा शिक्षा संकायका विद्यार्थीहरूले पनि उम्मेदवारी दिन असमर्थ रहनेछन्। तसर्थ कक्षा 12 शिक्षा संकायबाट उत्तीर्ण गरेका विद्यार्थीहरूले मात्र विज्ञापनमा आवेदन दिन योग्य मानिनेछन्। अन्तमा शिक्षण अध्यापन अनुमति पत्र सम्बन्धी अझै पनि दुविधामा रहनु भएको छ, मनमा जिज्ञासा रहेका छन् भने तल भिडियोको कमेन्ट बक्समा आफ्ना विचारहरू, जिज्ञासाहरू तथा दुविधाहरूलाई स्वतन्त्र रूपमा राख्न सक्नुहुनेछ। सम्भव भएसम्म हामी तपाईहरू सम्पूर्णको विचार तथा जिज्ञासालाई भिडियो सामग्री मार्फत समेट्ने प्रयास गर्नेछौँ। पुनश्च निम्न माध्यमिक तह टिचिङ लाइसेन्सको विज्ञापन यही भाद्र महिनाको अन्तिमसम्ममा हुनेछ। आफ्नो तयारीलाई आजैबाट तीव्र रूपमा निरन्तरता दिनुहोस्।